प्रेमिल मनहरूलाई हार्दिक अभिवादन। तिमी मुक्तक, म मुक्तकको राजधानी पोखराकी चेली र मुक्तक सुन्न पोखरा जानु भन्ने सार्थक उखान बोकेको प्रणेता मध्येकी एउटा भएको भएर म मुक्तकबाटै कविता, प्रेमको कविता सुनाउन चाहन्छु। कहिले भेटौँ कहिले हेरौँ मनमा सधैँ चाहना जाग्छ। कहिले हेरौँ कहिले भेटौँ मनमा सधैँ चाहना जाग्छ। जति जति टाढा भयो उति उति झन तिर्सना लाग्छ। मेरो मन मन्दिरको देवता तिमी, मेरो प्रेमको हर प्रहर तिमीबाटै सुरु भएर तिमीमा नै अन्त हुने बहाना माग्छ, तिमीमा नै अन्त हुने बहाना माग्छ। कविताको शीर्षक छ मसित प्रेम नगरे हुन्छ। मसित प्रेम नगरे हुन्छ। तिम्रो मनको सङ्कुचित आकाशभित्र मेरो प्रेमको विशालता अटाउनै सकेन। तिम्रो मनको सङ्कुचित आकाशभित्र मेरो प्रेमको विशालता अटाउनै सकेन। तिम्रो अहङ्कारको क्षितिजभित्र मेरो प्रेमको लहरा फैलिनै सकेन। खिया लागेका तिम्रा सोचाइहरू प्रदूषित भएर जताततै ह्वास्स ह्वास्स गनाइरहन्छ। सुगा रटाइका तिम्रा पुनरा स्वरहरू काँडे झार भएर च्वास्स च्वास्स भिजाइरहन्छ। प्रेम खेल जस्तो लागे पनि यो कुनै खेल होइन। प्रेम बन्धन जस्तो लागे पनि यो कुनै बन्धन होइन। काँचो मासु कोपर्नेहरूले प्रेमका मर्म जानेका हुँदैनन्। सिनोमाथि झुम्मिनेहरूले प्रेमका अर्थ बुझेका हुँदैनन्। प्रेम पूजा हो, प्रेम आराधना हो, प्रेम आस्था हो, प्रेम विश्वास हो, प्रेम तपस्या हो, प्रेम बलिदान हो र समग्रमा प्रेम समर्पण हो। प्रेममा निस्वार्थका अविरल धाराहरू बगिरहनुपर्छ। प्रेममा निश्चलताका अविराम खोलाहरू बगिरहनुपर्छ। प्रेममा सुन्दरताका अनुपम ताजहरू उठिरहनुपर्छ। प्रेममा समर्पणका अखण्ड ज्योतिहरू बलिरहनुपर्छ। प्रेम आकाश जस्तै विशाल हुन्छ। प्रेम क्षितिज जस्तै फैलिएको हुन्छ। प्रेम धरती जस्तै महान हुन्छ। प्रेममा किनबेचको सवालै हुँदैन। प्रेममा नाफा र घाटा पनि सोचिँदैन। प्रेममा मौकाको फाइदा कदापि उठाइँदैन। सही अर्थमा प्रेम अमृत हुन सक्छ, गलत अर्थमा प्रेम विष पनि हुन सक्छ। मेरो प्रेमलाई तिमीले गलत अर्थमा परिभाषित गर्न खोज्दैछौ भने, मेरो प्रेमलाई तिमीले मात्र सम्झौताको नाम दिइरहन्छौ भने, भो अब तिमीले मसित प्रेम नगरे हुन्छ, भो अब तिमीले मसित प्रेम नगरे हुन्छ। धन्यवाद।